Happy coding by App Developers Home Developers.
साथीहरू, तपाईहरु आजबाट चाहिँ हामीले चाहिँ CSS को नयाँ सिरिज स्टार्ट गर्दैछौँ र तपाईहरु सबैलाई चाहिँ डेभलपर्स नेपाल च्यानलको तर्फबाट अशोक न्यौपानेको नमस्कार। र यो च्यानलमा हामीले चाहिँ हाम्रो स्लोगन नै छ happy coding by Developers Nepal. र हामी चाहिँ एक्सपर्ट इन्स्ट्रक्टरहरू राखेर, एक्सपर्ट टिचरहरू राखेर, सम्बन्धित विषयमा एक्सपर्ट टिचरहरू राखेर तपाईलाई चाहिँ नेपाली भाषामा एकदम सजिलो हिसाबले, एकदम सजिलो तरिकाले चाहिँ प्रोग्रामिङ सिकाउनेछौँ र तपाईहरूले यो च्यानलबाट धेरै नै बेनिफिट लिनुहुनेछ। अनि अर्को हाम्रो च्यानलको विशेषता भनेको चाहिँ हाम्रो आफ्नै IT company छ र हाम्रो पार्टनरसिपमा चाहिँ हाम्रो मित्र IT कम्पनीहरू पनि छन् हैन, हाम्रो मित्रहरू नि हुनुहुन्छ, उहाँहरूलाई पनि राम्रो चाहिँ स्किल भएको चाहिँ डेभलपरहरू चाहिएको हुन्छ र हामीहरूलाई तपाईहरूले चाहिँ राम्रोसँग सिक्नुभएको छ भने हैन, तपाईहरूलाई चाहिँ हामी तपाईहरूले कलेजको 4 वर्ष सिद्ध्याउनै पर्दैन हैन, एउटा सानो टेस्ट हामी लिइदिन्छौँ, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने र टेस्टमा राम्रो गर्नुभयो भने हामी तपाईँलाई डाइरेक्ट इन्टर्नसिपमा पनि लगाउन सक्छौँ। तपाईँले राम्रो स्टुडेन्टहरूले तपाईँको एक वर्ष हैन, सरी एक वर्षमा नै हैन, 3-4 महिना 4-5 महिना सिकेर हैन, प्र्याक्टिस गरेर इन्टर्नसिपमा छिर्न सक्नुहुन्छ। तपाईँ 4 वर्ष वेस्ट गर्नै पर्दैन हैन। ल ठिक छ, अब CSS को बारेमा जाउँ। अब फर्स्ट च्याप्टर छ what is CSS हैन। CSS को फुल फर्म भनेको के हो? CSS भनेको क्यास्केडिङ स्टाइल सिट भनिन्छ हैन। CSS को आवश्यकता किन आइपर्यो हैन, यो बारेमा हामी तपाईलाई बताउनेछौँ। CSS भनेको पनि यसको HTML जस्तो नै हो हैन। CSS को आवश्यकता किन पर्यो भन्दाखेरि तपाईको अब HTML को गरेर हेरौँ फर्स्टमा हैन। अनि मैले चाहिँ सिफ्ट एस्ट्रिक गरेँ हैन, एक्सक्लामेसन मार्क गरेँ, त्यसपछि इन्टर गरेँ हैन। HTML को एउटा चाहिँ बोइलर प्लेट आएको छ हैन। HTML मा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि h1 गर्यो हैन, h1 गरेर हैन this is teaching about HTML and CSS भने मैले हैन। अब तपाईले यसलाई हामीले चाहिँ स्टाइल दिनु पर्यो हैन। स्टाइल दिनु पर्यो भने हरेक ठाउँमा हैन स्टाइल दिनुपर्छ। ब्याकग्राउन्ड कलर हैन, त्यसपछि कलर ब्लू हैन। हेर्नुहोस् है, हाफ स्क्रिन गरेर हेरौँ है त, हाफ स्क्रिन यतापट्टि गरौँ। सिधै हामी टपिकमा गएका छौँ है योचोटि हैन। तपाईको पक्नुहोस् है, यसलाई हामी के गर्छौँ भन्दाखेरि 3 भागमा मैले तपाईलाई भन्थेँ 3 भागमा 2 भाग चाहिँ तपाईले भिजुअल स्टुडियो कोडलाई दिनुहोस् हैन, एक भाग चाहिँ तपाईले ब्राउजरलाई दिनुहोस् हैन, र सँगसँगै चाहिँ प्र्याक्टिस गर्नुपर्छ तपाईले है। अब यसलाई मैले के गरिदिएँ भन्दाखेरि फर्स्टमा index.html तपाईलाई थाहा छँदैछ हैन, यो एउटा फाइल बनाउनु पर्छ हैन। यदि तपाईलाई HTML मा चाहिँ पनि केही समस्या छ भने हाम्रो HTML सिरिजको चाहिँ गएर भिडियो हेर्नुहोला हैन, इच एन्ड एभ्री भिडियो हेर्नुहोला हैन। CSS चाहिँ टोटल हामीले कभर गरेका छौँ। हामीले कभर गरेको 10वटा भिडियो छ। 10वटा भिडियो चाहिँ टोटल लेन्थ चाहिँ 5.5 घन्टाको छ र इच एन्ड एभ्री भिडियो तपाईँको 15 मिनट, 20 मिनट, 25 मिनट अनि त्यो हिसाबले छ। प्रोजेक्ट वर्क छ, प्रोजेक्ट वर्कको चाहिँ हाम्रो 1 घन्टाकै छ हैन। एउटा मार्कसिट बनाएका छौँ हामीले, एकदम प्रोफेसनल लेभलको एउटा +2 कलेजको मार्कसिट बनाएका छौँ हैन। त्यति तपाईँले कभर गर्नुभयो भने तपाईँ HTML को लागिमा जब रेडी, इन्टर्नसिपको लागिमा रेडी हुनुहुन्छ है। ल अब CSS कै टपिकमै जाउँ हामी हैन। अब राइट क्लिक गर्छु म। राइट क्लिक गरिसकेपछि यसमा राइट क्लिक गरेँ, ओपन विथ लाइभ सर्भर गरेँ, हेर्नुहोस् है, ओपन विथ ल आइहाल्यो हैन, यतापट्टि आइहाल्यो। अब यसमा हामीले ब्याकग्राउन्ड कलर ब्लू दियौँ हैन, अनि कलर हैन, कलर अनि व्हाइट गरिदिएँ हैन मैले, हेर्नुहोस् है यो। त्यसपछि अब हामीले एउटा प्याराग्राफ दियौँ, ल प्याराग्राफ दियौँ। प्याराग्राफमा हामीले जस्तो LORE लोरियम हैन, जब लोरियम हामी क्लिक गर्छौँ नि यस्तो आउँछ कि यो एउटा चाहिँ जुन डेभलपरलाई सजिलो के लेख्नको लागिमा रेन्डम टेक्स्टहरू आउँछ है, लोरियम यो आयो हैन। त्यसपछि हामीले फेरि अर्को h1 दियौँ हैन। अर्को h1 मा हामीले के दियौँ भन्दाखेरि why CSS was needed भन्यो हैन। हेर्नुहोस् है, अब यसमा यसरी आयो फेरि। हेर्नुहोस् है, भनेपछि के हुन्छ भन्दा अरे हरेकचोटि हरेक फेरि हामीले पी दियौँ, पीमा हामीले दियौँ लोरियम हैन, आलो आलो सरी LOREM हैन, लोरियम हैन, फेरि आयो। यो के हुन्छ भन्दा हरचोटि हामीले यो H1 लेख्छौँ, हरचोटि स्टाइल दिइरहनुपर्छ हैन, हरचोटि पी राख्छौँ, हरचोटि चाहिँ तपाईँको HTML मा स्टाइल दिएको दिइ गर्नुपर्छ हैन। र तपाईँको यो कारणले गर्दाखेरि अर्ली जुन वेब डेभलपरहरू छन् उनीहरूलाई चाहिँ पुरा वेबसाइट क्लियर गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो हैन। It became a nightmare for them. तपाईँको HTML को चाहिँ हर ठाउँमा चाहिँ स्टाइल दिँदै जाने हैन, एट्रिब्युट दिँदै जाने हैन, एकदमै गाह्रो भएपछि त्यसकोलाई सजिलो बनाउनको लागिमा र धेरै फङ्सनल बनाउनको लागिमा CSS मार्केटमा आएको हो हैन। अब CSS ले के काम गर्छ हेरौँ है। अब कति टाइपको CSS हरू छ, के के टाइपको CSS हरू छ भन्ने बारेमा पनि म तपाईँलाई डिटेल हैन। अब CSS को सिरिज HTML को भन्दा अलिकति लामो हुन्छ, तर इच एन्ड एभ्री भिडियोहरू चाहिँ त्यति धेरै लामो हुँदैन हैन। हामीहरू चाहिँ बिस्तारै अनि सरी हामीहरू बिस्तारै चाहिँ अब 15 मिनट 20 मिनट हैन 25 मिनट यो हिसाबले चाहिँ, तर इच एन्ड एभ्री टपिक चाहिँ तपाईँको कभर हुन्छ हैन। अनि त्यसपछि अनि हामीले CSS को बारेमा धेरै कुराहरू सिक्नेछौँ हैन। र अब अहिले गइहालौँ। अब CSS को एउटा सामान्य एउटा CSS को म तपाईँलाई बनाएर गरेर देखाउँछु कि आज म तपाईँलाई CSS को इन्ट्रोडक्सन हैन, इन्ट्रोडक्सनमा मैले तपाईँलाई भनिसकेँ HTML ले चाहिँ के गर्नुपर्छ, हरेक चाहिँ ट्यागलाई चाहिँ हामीले चाहिँ हरेक ठाउँमा चाहिँ स्टाइल दिँदै जानुपर्छ। तर CSS मा के हुन्छ, एक ठाउँमा एउटा सानो हामी फाइल बनाउँछौँ, त्यो फाइलमा हैन, त्यो फाइललाई हामी एउटा style.css भनेर नाम दिन्छौँ हैन। सुरुमा मैले एक्सटर्नल CSS बाट हल्का सुरु गरिदिएँ तपाईँलाई देखाउन सजिलो होस् भनेर। फेरि म तपाईँलाई इन्टरनल CSS, inline CSS हैन, अनि CSS को ट्याग्सहरू, CSS को सेलेक्टरहरू हैन, CSS को क्लासहरू, ती बारेमा म तपाईँलाई सबै बताइदिनेछु हैन। अहिले जेनरली हैन एउटा सानो सँगै कोड गरेर हेरौँ है त। र फेरि मैले यसलाई क्लियर गरिदिएँ है, ल सँगै क्लियर गरिदिएँ त, यसलाई क्लियर गरिदिउँ, कन्ट्रोल ए, यसलाई मैले क्लियर गरिदिएँ हैन। अनि त्यसपछि फेरि सिफ्ट हैन अनि एक्सक्लामेसन मार्क हैन इन्टर गरिदियौँ हामीले। अनि त्यसपछि तपाईँको HTML को बोइलर प्लेट आयो, एकदम सेफ एन्ड सेक्योर हैन। त्यसपछि CSS introduction the first day हैन, फर्स्ट डे हैन हामीले सुरु गऱ्यौँ। हेर्नुहोस् है, अब यतापट्टि हामी आइहाल्यो, यतापट्टि हेर्नुहोस् है, यी हेर्नुहोस् है। अनि त्यसपछि अब हामीले सुरु गऱ्यौँ हैन। अनि त्यसपछि बडीमा एउटा लेख्यौँ है, बडीमा हामीले h1 हैन, welcome to CSS TUTORIL tutorial हैन। अनि त्यसपछि अब हामीले पी गऱ्यौँ हैन, this is an example of using CSS to style our हैन वेब पेज हैन। ल ठिक छ, सँगै टाइप गर्नु होला है, सँगै stay along with me and code along with me. फेरि म तपाईँलाई रिमाइन्ड गर्न चाहेँ हैन, तपाईँको कोडिङ स्किल, प्रोग्रामिङ स्किल र आइटीको स्किल भनेको तपाईँले गरेर सिक्ने हो। यो भनेको एक प्रकारको स्विमिङ जस्तो हो। जसरी तपाईँले चाहिँ अरू मान्छेले पौडी खेलेको हेरेर तपाईँले पौडी खेल्न सक्नुहुन्न हैन, तपाईँले आफैले चाहिँ गएर सँगसँगै हेरेर सँगै आफूले पनि गर्नुपर्छ। त्यसरी नै यो पनि स्किल तपाईँले सँगै प्र्याक्टिस गर्नुपर्छ हैन। सँगै प्र्याक्टिस गरे मात्रै सिकिन्छ, नत्र भने त्यो डुब्ने हो हैन। मैले तपाईँलाई सिधै भने, ए कलेज तपाईँले 15-20 लाख रुपियाँतिर जति महँगो कलेजमा पढ्नु, जतिसुकै चाहिँ किताब किनेर घोक्नुहोस् हैन, यदि तपाईँले सँगै कोड गर्नुभएको छैन भने that's useless हैन। So that please stay along with me and code along with me हैन। अब हामी h3 tag दिन्छौँ हैन। h3 ट्यागमा हेर्नुहोस् है, Hello this is another हैन that smaller HEADING heading भने हेर्नुहोस् है, यसरी आयो हैन, तपाईको यसरी आयो। अब यसलाई चाहिँ हामी स्टाइल दिउँ। योचोटि स्टाइल दिँदाखेरि चाहिँ हामीले केबाट दियौँ भन्दाखेरि तपाईको CSS बाट दियौँ हैन। अब CSS को लागिमा के हुन्छ भन्दा एउटा स्टाइल सिट बनाउनु पर्छ हामीले हैन। नामै style.css भन्छ कि त्यसलाई। हेर्नुहोस् है, त्यो तपाईँ हाम्रो HTML लाई स्टाइलिङ गर्ने भएर त्यसलाई चाहिँ style.css भनेको। अब हामी यसमा जाउँ हैन, यसमा गएर हेर्नुहोस् है, यसमा हामीले चाहिँ के गरौँ भन्दाखेरि अब राइट क्लिक गरौँ अनि न्यू फाइल गरौँ, ओके, style.css गरौँ है। ल हेर्नुहोस्, CSS को आइकन पनि आयो, style.css भन्ने आयो। अब यो बनाइसक्ने बित्तिकै यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि index.html, style.css को काम भनेकै index.html लाई चाहिँ राम्रो बनाउने, स्टाइलिङ गर्ने हो। यसलाई हामीले इम्पोर्ट गर्नुपर्छ है। अब यसलाई हामीले इम्पोर्ट कसरी गर्नुपर्छ अथवा इम्पोर्ट अथवा यसलाई हामीले लिङ्क गराउनुपर्छ कि यो लिङ्क चाहिँ हामीले के छ भन्दाखेरि यो हेड र यो स्ल्यास हेडको बिचमा हैन हामीले चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि लिङ्क गराउनुपर्छ अथवा इम्पोर्ट गराउनुपर्छ अथवा लिङ्क गराउनुपर्छ। हेर्नुहोस् है, लिङ्क हैन, अनि लिङ्क अब REL भन्छ, रिलेट हैन, स्टाइल सिट के। अब कुन छ STYLE, यो आफैले दियो। हेर्नुहोस् है, style.css। अब यिनीहरूको बिचमा लिङ्क बनिसक्यो हेर्नुहोस् है। अब हामीले CSS मा जे चेन्ज गर्छौँ HTML लाई त्यसले चेन्ज गरिदिन्छ। हेर्नुहोस् है, म एकदम बेसिकबाट सिकाउँदैछु र तपाईँले बेसिकबाटै जान्नुपर्छ हैन। तपाईँ अलिकति ल दोस्रो सेकेन्ड इयर थर्ड इयरमा पढ्दै हुनुहुन्छ भने पनि बेसिकबाट सबै आएको हुनुपर्छ है। तपाईँले इग्नोर नगर्नु होला हैन। तपाईँलाई इन्टरभ्यू क्वेसनमा आउने भनेको बेसिकबाट नै हो। हेर्नुहोस् है त। अब हामी जाउँ style.css मा। हेर्नुहोस् है, style.css मा हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस् है, अब हामी बडीको चाहिँ हामी कलर दिन्छौँ है त, BODY body हैन, बडीको ब्याकग्राउन्ड कलर हैन, मैले कुन दिएँ भन्दाखेरि ल ग्रिन दिएँ हैन। हेर्नुहोस् है, सबै ग्रिन भयो। हेर्नुहोस् है, टोटल एकैचोटि ग्रिन भयो। हेर्नुहोस् है, अब मैले यसलाई बिस्तारै चुज गरेँ हैन, अलि हल्का हैन, त्यही हो, हलुका हलुका मात्रै दिएँ है मैले अहिले। ल ठिक छ, यतिको दिएँ। त्यसपछि तपाईँले अब हामीले जति पनि H1हरू गरेका थियौँ, H1लाई हामी कलर दियौँ है। H1लाई हामी कलर के दियौँ भन्दाखेरि जस्तो ब्याकग्राउन्ड कलर हैन, H1 को ब्याकग्राउन्ड कलर हामीले ब्लू दियौँ। हेर्नुहोस् है, ल आफै ब्लू आयो। हेर्नुहोस् है, त्यसपछि तपाईँलाई यसको हामीले कलर कुन दियौँ, व्हाइट दियौँ, व्हाइट आयो हैन। त्यसपछि तपाईँको अब टेक्स्ट एलाइन भन्छ, टेक्स्ट एलाइन भन्छ हैन, टेक्स्टलाई चाहिँ सेन्टरमा राख्ने कि लेफ्टमा राख्ने कि राइटमा राख्ने भन्ने हुन्छ हैन। अब टेक्स्ट एलाइनमा मैले सेन्टर गरिदिएँ हैन। ल हेर्नुहोस्, टक्क यो सेन्टरमा गयो हैन। अनि त्यसपछि मैले तपाईँलाई पहिला पनि यसको चाहिँ प्याडिङको बारेमा हैन, अनि मैले HTML कै लेसनमा बताइदिइसकेको छु हैन। हेर्नुहोस् है, सँगै गरेर हेरौँ प्याडिङ हैन। प्याडिङमा चाहिँ जस्तो 1 REM गरौँ है त, प्याडिङ आयो हैन, अनि प्याडिङ 1 REM भनेर आयो हैन। त्यसपछि हेर्नुहोस् है, अर्को एउटा हुन्छ बोर्डर रेडियस। बोर्डर रेडियस भनेको यो बोर्डर छ नि, यो बोर्डरलाई चाहिँ कति खालको गोलो बनाउने भन्ने हुन्छ। हेर्नुहोस् है, तपाईँलाई म यसलाई चाहिँ 15 px भनेर दिएँ हैन। ल हलुका गोलो भएर आयो हैन, हलुका गोलो भएर आयो। अहिले जस्तो चाहिँ चारवटा चुच्चाहरू थियो, अहिले चाहिँ के ब्लन्ट भएर हलुका गोलो भएर आयो। हेर्नुहोस् है, अब यसलाई हामी चाहिँ 50 px भनेर दियौँ है। ए ल हेर्नुहोस्, यस्तो मजाले बटनको जस्तो गोलो बनेर आयो हैन। यसरी आउँछ। हेर्नुहोस् है, यसरी चाहिँ स्टाइलिङ गर्छ हैन, यसरी स्टाइलिङ गर्छ केले, CSS ले। हेर्नुहोस् है, पर विभिन्न प्रपर्टीहरू हुन्छन्। म तपाईँलाई आज चाहिँ एकदम सिम्पल, तपाईँलाई बुझ्ने हिसाबले एकदम सिम्पल प्रपर्टीहरू देखाउने छु हैन। जस्तो तपाईँलाई म अर्को प्रपर्टी देखाएँ हैन। हेर्नुहोस् है, अब हामी चाहिँ पी ट्यागमा जाउँ हैन। पी ट्यागको देखाउँछु म तपाईँलाई अर्को हैन। पी ट्यागमा चाहिँ तपाईँको के छ भन्दाखेरि जस्तो फन्ट फ्यामिली हैन, कुन खालको फन्ट भन्नु पनि हामीले चाहिँ लेख्नुपर्छ है। अब तपाईँको एरियल हेल्भेटिका हैन, यो बनायौँ हामीले, यहाँ फन्ट चेन्ज भयो हैन। त्यसपछि अब फन्ट साइज हैन, अब फन्ट साइजमा चाहिँ जस्तो 2 REM गऱ्यौँ, ठुलो भयो हैन, यो फन्ट ठुलो भयो हैन। यसमा अलिकति धेरै लेखिदिउँ है त हामीले, तपाईँलाई थाहा छँदैछ धेरै लेख्नको लागिमा हामीले के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है, LORE हैन, लोरियम लेख्ने बित्तिकै सरी टेक्स्टहरू आइहाल्यो हैन। अनि त्यसपछि हामी फेरि ब्याक स्टाइलमै जाउँ हैन, फन्ट साइजमा अलिकति सानो बनाउँ है त, हामीले 1 REM नै गरिदिउँ, 1.5 REM गरिदिउँ ल। ल यति आयो हैन। अब त्यसपछि यसलाई हामी अर्को ब्याकग्राउन्ड कलर दिउँ, BSCK हैन, ब्याकग्राउन्ड कलर। यसलाई चाहिँ हामी कुन दिउँ भन्दाखेरि यसलाई चाहिँ हामी एक्वा भन्ने दिउँ है त। ल एक्वा भन्ने दियौँ हामीले, हेर्नुहोस् है यसरी आयो। त्यसपछि अब यसको पनि बोर्डर रेडियस दियौँ हामी, बोर्डर हैन रेडियस, बोर्डर रेडियसमा यसको हामी 20 पिक्सल दिउँ है त, 20 पिक्सल दिउँ, हलुका गोलो भएर गयो। अब यसमा पनि हामीले प्याडिङ दिउँ है त, प्याडिङ चाहियो, DDING padding हैन, 1.5 REM okay. ल हेर्नुहोस् यसरी आयो हैन, ठिक छ। अब हामीले चाहिँ के गर्यौँ, यो पीलाई पनि स्टाइलिङ गऱ्यौँ हैन। र अरू पनि विभिन्न प्रपर्टीहरू हुन्छ, हामी टेस्ट गर्दै जाउँ है त, एकदम सिम्पल वेबाट अगाडि बढ्दै जाउँ है। हेर्नुहोस् है, अर्को एउटा प्रपर्टी हुन्छ, अर्को एउटा प्रपर्टी भनेको चाहिँ होभर गर्ने। होभर गर्ने भनेको तपाईँले कर्सरलाई लगेर त्यसको साइडमा लगेर राखेपछि हेर्नुहोस् तपाईँले गरेर देख्नुहुन्छ हैन। H1लाई हामीले होभर गराइदिउँ हैन, H1 अनहोभर भन्नुपर्छ यसलाई हामी हैन। अब यसले चाहिँ ब्याकग्राउन्ड कलर, ल ब्याकग्राउन्ड कलर हैन, होभर गर्ने बित्तिकै मानौँ न हामीले ग्रिन गराइदिउँ ल है, हामीले टेस्ट गराएको अहिले हेर्नुहोस् है, यहाँ लगाएँ मैले, यो के भयो, ग्रिन भयो, हेर्नुहोस् है, कलर चेन्ज भयो हैन। त्यसपछि अहिले यसरी गएको छ, यहाँ कर्सर पोइन्टर भन्ने गराइदिउँ, CURSOR हैन, POINTR pointer गराइदिउँ हैन। औँलाले गरेर देखाउँछु, औँलाले गरेर देखाइदियो हेर्नुहोस् है कस्तो राम्रोसँग हैन। अनि त्यसपछि अब अर्को चाहिँ ट्रान्सफर्म है त, ट्रान्सफर्म भन्छ, ट्रान्सफर्म स्केल 1.05 ल। यो भनेको चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ अलिकति इन्क्रिज गराइदिन्छ क्या, 100को युनिट थियो भने 105 गराइदिन्छ हेर्नुहोस् है त, अलिकति बढाइदिन्छ यसले, थोरै बढाइदियो हेर्नुहोस् है, थोरै बढाइदिएको छ। यसलाई हामी होभर इफेक्ट भनेर भन्छौँ, हेर्नुहोस् है, होभर इफेक्ट भनेर भन्छौँ। अब हामी पीलाई पनि यसरी नै होभर गरौँ है त, जुन प्याराग्राफ छ प्याराग्राफलाई पनि सँगै होभर गराएर हेरौँ होइन। प्याराग्राफको चाहिँ हामीले अब हेर्नुहोस् है, प्याराग्राफको हामीले फेरि अरू मार्जिनहरू सबै दिनु मिल्छ। यहाँ मार्जिन कम भइरहेको छ यिनीहरूको बिचमा, अलि धेरै मार्जिन बनाइदिउँ है। अब उसले दिएको छ टेक्स्ट एलाइन होइन, सेन्टर गराइदिउँ होइन। अब मार्जिन टप भनिदिउँ है, यो टपमा मार्जिन दिउँ है त हामी, जस्तो 3 REM भनेर दिएँ ल, तल गयो होइन, यो तल गयो 3 होइन, अलिक धेरै नै मार्जिन दिउँ ल, हामी 6 REM दिउँ, तलै आयो हेर्नुहोस् है। यसरी मार्जिन टप, मार्जिन बटम होइन, अनि बोर्डर होइन, बोर्डर रेडियस होइन, जस्तो बोर्डर दिउँ है त, बोर्डर होइन, जस्तो 10 px होइन, सोलिड होइन, भनौँ न ल ब्ल्याक नि, यसरी यसरी बोर्डर दिन्छ क्या, हेर्नु कस्तो राम्रो बनाइदिन्छ होइन। यो विभिन्न तरिकाले स्टाइलिङ गर्न सक्छौँ हामी है। र यो चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि अब आज हामीले तपाईँलाई एउटा इन्ट्रोडक्सनको रूपले दिएको हो होइन, एउटा इन्ट्रोडक्सनको रूपले दिएको हो होइन। विभिन्न तरिकाले हामीले चाहिँ यसलाई चाहिँ चेन्ज गराउन सक्छौँ होइन। अब त्यसपछि अब यसलाई है त, यसलाई हामी होभर गरेर हेरौँ है त, यो जुन प्याराग्राफलाई होभर गरेर हेरौँ। अब होभर गरेर हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि पी भयो होइन, होभर गराइदिनु भयो होइन। अब ब्याकग्राउन्ड कलर दिउँ, ब्याकग्राउन्ड कलर छ ब्याकग्राउन्ड कलर मैले कुन दिएँ, ब्लू दिएँ होइन। हेर्नुहोस् है, त्यसपछि होभर गर्दाखेरि कलर चाहिँ मैले चाहिँ व्हाइट दिएँ होइन। हेर्नुहोस् है, त्यसपछि कर्सरमा URSOR कर्सरमा पोइन्टर दिएँ होइन। अनि त्यसपछि ट्रान्सफर्ममा चाहिँ मैले के गरेँ, स्केल चाहिँ 1.15 गरिदिएँ ल है, 115मा चाहिँ गर्छ। हेर्नुहोस् है, अब मैले यसलाई चाहिँ पोइन्ट गर्ने बित्तिकै के हुन्छ, यसको ब्याकग्राउन्ड कलर चेन्ज भएर ब्लूमा गइदिन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् है, ब्लूमा गइदियो, हेर्नुहोस् है, टक्क ब्लूमा गइदियो होइन। यो फन्ट कलर व्हाइटमा गइदियो, कर्सर पोइन्टरमा गइदियो, ट्रान्सफर्म 1.15 यसरी गयो होइन। यसलाई हामी कसो गरौँ भन्दाखेरि जुन त्यो एक्वा थियो नि, एक्वाकै अर्को फर्ममा लैदिउँ है त, हलुका चेन्ज गराइदिनुपर्छ यो होइन। ल यो हेर्नुहोस् है, अब के हुन्छ, यसरी कलर चेन्ज भयो, यसरी कलर चेन्ज भयो, हेर्नुहोस् है, यसरी चेन्ज भयो होइन। यो यही नै हो तपाईँको यो जुन हामी भन्छौँ नि तपाईँको सिएसएस भनेको यही नै हो होइन। सिएसएसले यसरी स्टाइलिङ गर्छ कि। अब S3 छ हाम्रो, S3लाई पनि स्टाइल दिउँ होइन। S3को ब्याकग्राउन्ड कलर दिन्छु म होइन। अब यसको मैले बर्लीवुड भनिदिएँ होइन, एउटा वुडन कलरको दिएँ होइन। यसलाई हामी प्याडिङ दिउँ, PADDING padding होइन, जस्तो 2rem भनेर दिएँ मैले होइन। यसरी प्याडिङ आयो होइन। अनि बोर्डर रेडियसमा 20 पिक्सल, ल ठिक छ होइन, 20 पिक्सल, अलिक गोलो नै बनाइदिउँ ल, 50 पिक्सल गराइदिउँ है त। यसरी आयो यी, हेर्नुहोस् है, यो हामीले we are playing with the colors right now, okay. यसरी कोडसित प्ले गर्नुपर्छ तपाईँले, त्यसो गरेर सिकिन्छ है बोर्डर रेडियस। त्यसपछि अब तपाईँले के गर्यो भन्दा कर्सर होइन पोइन्टर भने होइन, हेर्नुहोस् है, पोइन्टर टेक्स्ट एलाइन सेन्टर भनेर गराएँ होइन। हेर्नुहोस् है, यसरी आयो होइन। अब यसलाई पनि होभर गराइदिए हेरौँ है त, होभर गराइदिउँ होइन, S3 on hover होइन। हेर्नुहोस् है, अब हामीले चाहिँ के गरौँ भन्दाखेरि अब ब्याकग्राउन्ड कलरमा हलुका अर्को कलरको यी अर्को कलर आयो, हेर्नुहोस् है, अर्को कलर आयो। यसलाई हामीले ल अझै चेन्ज गराइदिउँ है त, यसरी हेर्नुहोस् है, यसरी चेन्ज भयो होइन। अनि त्यसपछि कर्सर पोइन्टर पोइन्टर होइन, यी औँला देखियो, औँला होइन, यसरी अघिसम्म देखिएको थिएन, औँला देखियो। अब ट्रान्सफर्म स्केल चाहिँ कति छ, स्केल चाहिँ तपाईँको 1.8 भन्थ्यो ल, एकदमै धेरै इन्क्रिज गराइदियो त, यसरी इन्क्रिज गराइदियो है। यसरी तपाईँलाई म देखाउँछु फुल स्क्रिनमा, यसरी इन्क्रिज गराइदियो होइन। यो नै हो तपाईँको ए नै ल, 1.18 स्लाइटली गराइदिउँ है त, ल यो पनि 0.1 नै गराइदिउँ ल, 0.1 गराइदिउँ, भेरी सबटल चेन्ज होइन, यसरी भेरी सबटल होइन, यसरी गराइदिउँ होइन। अब यो चाहिँ हाम्रो सिएसएसको हामीले एउटा बेसिक कि basic we play with the code and we learn it together होइन। Stay along with me and code along with me. लामै लेखिसकिन्छ लेख्दा लेख्दै होइन, ठिकै छ, सिक्दै जाने हो, जति धेरै प्र्याक्टिस गर्यो उति धेरै सिकिन्छ। र यसमा म तपाईँलाई अब एकदम इन्ट्रेस्टिङ कुरा देखाउँछु, हेर्नुहोस् है। अब हामीले एउटा स्टाइल दियौँ होइन, हामीले स्टाइलले के भन्यौँ, H1 जति यो तरिकाले हुनुपर्छ, बडी यो कलरको हुनुपर्छ, या अनि पी प्याराग्राफ यस्तो खालको हुनुपर्छ, S3 यस्तो खालको हुनुपर्छ भन्यो। अब हामी यहाँ जाउँ, यहाँ गएर मैले होइन यो S3 लेखेँ होइन, S3 पछि मैले ब्रेक गरेँ, ब्रेक ट्याग होइन, ब्रेक ट्याग गरेँ होइन, ब्रेक ट्याग गरेँ। हेर्नुहोस् है, अब यो चाहिँ अब तलबाट मैले फेरि के लेख्न थालेँ भन्दाखेरि हेर्नुहोस् है, अब मैले यहाँ H1 लेखेँ होइन। अब H1 मा we are WRITING writing next heading, हेर्नुहोस् है, तपाईँले याद गर्नुभयो भने कस्तो राम्रो। हामीले फेरि स्टाइल दिनै परेन होइन, उसले के गर्यो, यही स्टाइललाई लियो, जुन यो H1 थियो नि, यो H1 कै स्टाइललाई लिइदियो। हेर्नुहोस् है, एकदम अमेजिङ छ। हेर्नुहोस् है, हामीले what ever we right होइन, जहाँसुकै गरौँ यहाँ प्रिडिफाइन्ड छ स्टाइल, यसले त्यही हो सिएसएसको काम भनेको। HTML भएको भए यहाँ फेरि हामीले अर्को स्टाइल लेख्नु पर्थ्यो, हामीले यहाँ एट्रिब्युट भन्दै लेख्नु पर्थ्यो, तर के भयो, यसलाई त्यस्तो केही लेख्नु परेन होइन, त्यही ओभर इफेक्ट यहाँ जे छ त्यही इफेक्ट आयो, हामीले केही लेखेको छैन अगाडि। यसमा चाहिँ हामीले चाहिँ गराइदिइसकेपछि सबैतिर चाहिँ त्यो एउटैले काम गर्छ। जस्तो अब अर्को हामीले प्याराग्राफ लेखेँ, प्याराग्राफ लेख्दाखेरि पी लेखेँ होइन, this is next होइन, PARAGRAPH paragraph भने हेर्नुहोस् है, तपाईँको आइसक्यो यो होइन, ठ्याक्कै यो माथि जस्तो थियो त्यस्तै आइसक्यो होइन, त्यस्तै आइसक्यो हेर्नुहोस् है। अनि त्यसपछि we are learning CSS होइन, यसरी आयो, यसरी आयो हेर्नुहोस् है। अब तपाईँको एउटालाई चेन्ज गरेर सबै चेन्ज हुन्छ के तपाईँको। हेर्नुहोस् है, तपाईँले यहाँ पी थियो, पीमा चाहिँ हाम्रो के थियो भन्दाखेरि हेर्नुहोस् है, बोर्डरमा चाहिँ हामीले के ब्ल्याक कलरको बोर्डर दिइरहेछौँ। हेर्नुहोस् है, यहाँ बोर्डरमा हामीले ब्ल्याक बोर्डर दिइरहेछौँ होइन। ल मानौँ न यो बोर्डरलाई मैले चाहिँ येलो बनाइदिएँ, ल YELLOW yellow बनाइदिएँ। हेर्नुहोस् है के भयो, दुइटैमा येलो आयो, है दुइटैमा येलो आउँछ। जस्तो रेड गराइदिएँ, मैले रेड गराइदिएँ, दुइटैमा रेड आयो। हेर्नुहोस् है यसरी सबैमा के। अब यो जति हामीले चाहिँ जति यो पेजमा जति लेख्दै जान्छौँ नि ऊ आफैले स्टाइल लिँदै जान्छ होइन। हामीले चाहिँ यहाँ चाहिँ तपाईँको छुट्टै छुट्टै चाहिँ तपाईँको चाहिँ एट्रिब्युट दिँदै होइन त्यो दुःख गर्नु पर्दैन होइन, एकदम इजी बनाउँदै जान्छ होइन। र यही नै हो होइन। ल ठिक छ, ल आजको यस भिडियोमा हामीले सिएसएसको बारेमा, इन्ट्रोडक्सनको बारेमा पनि सिक्यौँ होइन, र सिएसएसको बारेमा केही त्यही गरेर पनि हेऱ्यौँ होइन। अनि यसमा चाहिँ हामीले केही तपाईँको हामीले प्रपर्टिजहरू, सिएसएसको प्रपर्टिजहरू हामीले राख्यौँ होइन, यसमा केही कुराहरू राख्यौँ, हेऱ्यौँ होइन। र ठिक छ, अब भोलि चाहिँ म तपाईँलाई एउटा राम्रो एउटा चाहिँ दसैँको कार्ड के यतिलाई युज गरेर है, सिएसएसमा चाहिँ बुझ्दै जाने भने त तपाईँको 8 महिना लाग्छ, तर बेसिक जान्नुपर्छ हामीले होइन। बेसिक भनेको त हामीले तपाईँको मजाले 15-20 दिनमा हामीले मजाले कभर गरिदिन्छौँ होइन बेसिकको होइन। त्यो वर्किङ तपाईँले इन्टर्नसिप पाउनेसम्मको चाहिँ भइसकेपछि कामबाट सिक्ने हो, त्यसपछि प्रोजेक्टहरू आउँछ, प्रोजेक्टहरू गर्दा गर्दै तपाईँको स्किल बढ्दै जान्छ। तर त्यहाँसम्म छिर्ने चाहिँ तपाईँ बन्नुपर्छ र stay along with me and code along with me होइन, तपाईँ त्यो लेभलसम्म छिर्ने यो भिडियोहरू हेरेर बन्न सक्नुहुन्छ होइन। र आजको इन्टरभ्यू क्वेसन है, म तपाईँलाई चाहिँ हरेक भिडियोमा एउटा इन्टरभ्यू क्वेसन राख्ने गर्छु र अर्को भिडियोमा चाहिँ हामी त्यसको एन्सर दिन्छौँ होइन। यसको चाहिँ एन्सर तपाईँले कमेन्टमा लेख्नुहोला होइन, ठिक छ होइन। र अब यसमा तपाईँले यो इन्टरभ्यूमा आउने क्वेसन हो, फ्रिक्वेन्टली आइरहने क्वेसन हो। जस्तो तपाईँको हामीले सिएसएसको बारेमा यति कुरा हेऱ्यौँ होइन। अब सिएसएसमा यति धेरै कामहरू हामी गर्न सक्छौँ भन्दा भन्दै पनि तपाईँको सिएसएसको विभिन्न क्लासहरू हुन्छ, टेलविन्ड भन्ने क्लास हुन्छ, सरी फ्रेमवर्क हुन्छ, अनि सिएसएसको तपाईँको बुटस्ट्र्याप भन्ने फ्रेमवर्क हुन्छ होइन। अब सिएसएसले यति धेरै काम गर्न सक्दा सक्दै पनि होइन, यसरी धेरै काम गर्न सक्दा सक्दै पनि किन चाहिँ बुटस्ट्र्याप, टेलविन्ड जस्तो फ्रेमवर्कहरूको आवश्यकता पर्यो? ल यो चाहिँ तपाईँको इन्टरभ्यू क्वेसन हो। तपाईँ गुगल गर्नुहोस्, कतै गएर सर्च गर्नुहोस् होइन, तपाईँले साथीहरूलाई सोध्नुहोस् होइन, र यसको एन्सर चाहिँ तपाईँले चाहिँ यसको कमेन्टमा राख्नुहोला होइन। भोलि हामी यसको बारेमा छलफल गर्नेछौँ होइन, डिस्कसन गर्नेछौँ। र मैले तपाईँलाई भने भोलि म एउटा चाहिँ ह्याप्पी दसैँ होइन को एउटा चाहिँ नर्मल एउटा कार्ड होइन, एउटा सिएसएसलाई युज गरेर यति के जति सिकेको छौँ नि यति मात्रै, धेरै होइन, यति सिकेको युज गरेरले चाहिँ एउटा कार्ड बनाएर म तपाईँलाई देखाउने छु होइन। र त्यसले चाहिँ हामीले त्यसको कुनै एउटा सानो हरेक चिजको हामी प्रोजेक्ट गर्दै जान्छौँ कि त्यो प्र्याक्टिकलमा एप्लाई गर्छौँ होइन। त्यो एप्लिकेसन हेरेर होइन तपाईँले चाहिँ तपाईँको स्किल अझ बढ्दै जान्छ होइन, तपाईँको इफिसियन्सी बढ्दै जान्छ होइन। र Stay along with me and code along with me. Okay, happy coding. Thank you very much. Okay, र फेरि फ्रेन्डली रिमाइन्डर तपाईँहरूलाई के छ भन्दाखेरि मैले चाहिँ तपाईँको सिकाउनको लागिमा भनेर मैले धेरै टाइम चाहिँ इन्भेस्ट गरेको छु, धेरै इफोर्ट इन्भेस्ट गरेको छु and you have got it for free होइन। तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। र मैले तपाईँलाई नै भने राम्रो खालको चाहिँ राम्रो लर्नरहरूलाई अब हाम्रो आफ्नै IT कम्पनीमा होइन र अरू विभिन्न IT कम्पनीहरूमा चाहिँ हामीले इन्टर्नसिपको व्यवस्था पनि गर्छौँ होइन। यसको लागिमा हामीले एउटा सिस्टम बनाएका छौँ होइन। केही बेला बेलामा हामी इक्जाम, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन, तपाईँले 4 वर्षको कोर्स पुरा गर्नै पर्दैन होइन। तपाईँलाई हामी चाहिँ सिधै जब मार्केटमा छिराउन सक्छौँ। जब मार्केटमा के काम हुन्छ त्यो हिसाबबाट हामी लिएर जान्छौँ होइन। र तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि मैले अघि नै भनिसकेँ होइन, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। Okay, thank you very much. Okay, happy coding. Thank you. Bye bye. See you tomorrow. Thank you.